यो जुन देखिएको बजार छ यो धनकुटा जिल्लाको साँगुरी गढी वडा नम्बर 6 अन्तर्गत पर्छ। र यो जुन सिंह र भेडाको जुन यो मूर्ति बनाएर यहाँ राखिएको छ यो अत्यन्तै सुन्दर आकर्षक ढङ्गले निर्माण गरेर यो यस डाँडामा यसरी राखिएको छ। यो भेडेटारबाट चाहिँ धरानतिरको दृश्य, तर अहिले अत्यन्तै हुस्सु लागेको भएर तलको दृश्यहरू केही पनि देखिएको छैन। यस डाँडामा भेडा र सिंहको जुन शालिगसँगै यो विशाल एउटा शङ्खको शालिग पनि यहाँ निर्माण गरेर राखिएको छ। र यो शङ्खको फेदमा यहाँ साँडे गोरुको मूर्ति पनि यसरी बनाएर राखिएको छ। र त्यसै गरी यस डाँडैमा यो तिनवटा मूर्ति पनि यहाँ बनाएर राखिएको छ। एउटा शिव भगवानको मूर्ति भने अर्को बुद्ध भगवानको मूर्ति पनि यहाँ यसरी हामी देख्न सक्छौँ। यतापट्टि अर्को यो सिर्जङ्गाको हो या अरू कुनैको।
एउटा भन्छ उल्टो
यो अहिले म भेडेटारको डाँडामा छु र धरानबाट लगभग 15-16 किलोमिटर माथि उकालो गइसकेपछि हामी अत्यन्तै चिसो शीतल ठाउँ भेडेटारमा पुग्दछौँ। र यस भेडेटारमा जुन यो निर्माण गरेर राखिएको छ यो डाँडा नै सिमाना रहेको छ। यो डाँडादेखि तल सुनसरी जिल्ला पर्छ भने यो डाँडाभन्दा यता चाहिँ यो धनकुटा जिल्ला पर्छ। र यो डाँडाले नै धनकुटा जिल्ला र सुनसरी जिल्लालाई छुट्याउने सिमानाको काम गरेको छ भने यो डाँडामा यसरी निर्माण गरेर राखिएका यी सुन्दर मूर्ति लगायत अनि यतापट्टि यो सुन्दर एउटा शङ्ख पनि यसरी निर्माण गरेर राखिएको छ। साथै विभिन्न ठाउँबाट यस स्थानमा घुम्न आउनको लागि मनोरञ्जन दिलाउनको निम्ति यहाँ चाहिँ एउटा क्यामेरा सहितको जुन नाच्ने इन्टरटेनमेन्ट अथवा रमाइलो गर्ने चिजहरू पनि यहाँ निर्माण गरेर राखिएको छ। यो पनि एउटा मनोरञ्जन यसले पनि दिलाउनेछ। र यहाँहरूलाई यस्तै कुराहरूको जानकारी गराइरहेको छु यहाँहरूलाई। र यो बाटो जुन यहाँ तल भेडेटारको ठ्याक्क एउटा जक्सन छ चोक, त्यो चोकबाट हामी दाहिनेपट्टिको बाटो आयौँ भने यो शङ्ख भएको स्थानमा हामी आइपुग्छौँ। र त्यो जुन भेडेटारको एउटा चोकबाट एउटा देब्रेपट्टिको बाटो हामी गयौँ भने धनकुटातिर लाग्छौँ र दाहिनेपट्टिको बाटो हामी आयौँ भने यो बाटोमा आइपुग्छौँ र यस स्थानमा हामी आइपुग्छौँ यो शङ्ख पार्क। र यहाँ भेडा र सिंहको मूर्ति पनि रहेको छ, यहाँ मेरो ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ है। अनि अब यहाँ अरू कुराहरू के के छ म त्यो कुराहरू पनि यहाँहरूलाई दर्शाउने छु, यो भिडियो हेर्दै गर्नुहोला है त। र यस भेडेटारको डाँडाबाट धनकुटापट्टिको दृश्यहरू यसरी हामी देख्न सक्छौँ। यहाँबाट धरानपट्टिको दृश्य चाहिँ पुरै हुस्सु लागेको भएर हामीले केही देखाउन सक्यौँन। र हामी यस स्थानमा आउँदाखेरि ठिक्क खाना खाने बेला पनि भएको हुनाले हामी यस होटलमा खाना खाने तयारी गरिरहेका छौँ। यो बाटो चाहिँ धनकुटातिर जाने बाटो रहेको छ। यो जुन एउटा सानो गाडी गइरहेकोतिर चाहिँ यो भेडेटार बजार, यहाँ भेडेटार बजारमा माथि धनकुटा तेह्रथुम भोजपुर लगायतमा फलेको यो लोकल चिजहरू पनि यहाँ हामी पाउँछौँ।
सहभागी भइदिनुहुनेछ अनि कार्यक्रममा अन्तिम अन्तिम गीत।
भेडेटारको चोकैमा अवस्थित रहेको यो शालिग अहिले ठक्क भेडेटार बजारको बिचमा रहेको यो एउटा अत्यन्तै विद्वान व्यक्ति इमानसिंह चेम्जोङको शालिगमा म उभिएको छु। इमानसिंह चेम्जोङको शालिग। भेडेटार स्काई वाकतिर म अगाडि जान लागिरहेको छु। अब यहाँबाट स्काई वाकतिर जानको लागि चाहिँ यहाँबाट हामी पैदल जानुपर्ने हुन्छ। मैले आजको भिडियोमा यहाँहरूलाई भेडेटारको आसपासमा भएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।